प्रब्लम के हो दाजु, म चाहिँ राम्रोसँगले भनिदिनुहोस् त पहिल्यैदेखि।
हामीले 2018मा अक्सिप्राणाको एउटा प्रोजेक्ट आएको थियो मतिगडामा,
कुन चिया बगानमा?
निश्चिन्तपुर टी स्टेट भनेर। त्यो अक्सिप्राणा प्रोजेक्टमा मैले एउटा फ्ल्याट बुक गरेको 2018मा। जुन महिनामा हाम्रोसँग एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएपछि हामीले पोसेसन दिने डेट थियो जुन 2021मा। अनि त्यहाँदेखि पछि कोभिड आयो। कोभिडको यो देखाएर यिनीहरूले 2021देखि 2022 ल्यायो। 22देखि अहिले 2026 चलिराखेको छ। अहिलेसम्म हामीले फ्ल्याट पाएको छैन। हाम्रो जति बायर्सहरू छन्, हाम्रो पहाडको पनि हुनुहुन्छन्, 60% पहाडको छन् बायर्स। तिनी सबैकोबाट यो नेपाली सम्झेर, बुडबक मान्छे सम्झेर यिनीहरूसँग 100% पनि पैसा लिइरहेको छ। तर तिनीहरूको अहिलेसम्म बिल्डिङको कन्स्ट्रक्सन पनि स्टार्ट गरेको छैन। अब 212 बायर्समा अहिलेसम्म कन्स्ट्रक्सन भएको छ 180 समथिङ, 42 अहिलेसम्म फ्ल्याट बनेको छैन, एउटा ब्लक बनेको छैन। त्यो ब्लकमा को जो बायर्स छ त्यससित 80%, 85% पैसा लिइसकेको छ। यो गोविन्द गर्गको अफिसमा हामी कलकत्ता पुग्दा चाहिँ टुङ्गो दिँदैन, भन्छ छैन, यहाँ छ त्यहाँ छ भन्छ। त्यहाँको अफिसरहरू, त्यहाँको कर्मचारीहरू हामीलाई कुरै गर्नु दिँदैन। अनि यो मान्छे भागेको भागेको छ। लास्ट 2023देखि यो काम फुल्ली स्टप भइरहेको छ। अनि हामीले डब्लुबी रेरामा पनि कम्प्लेन गरेको छु, त्यहाँ पनि हामी माटीगढा थानामा पनि एफआइआर गरेको छौँ। अनि हाम्रो धेरै भाइहरूले, कस्टमरले कन्ज्युमर कोर्टमा पनि गइराखेको छ। अनि यो सब गर्दा हामीले लास्ट 3 इयर्सदेखि हामी यो कोर्टको पछाडि चक्कर काट्दैछौँ। अनि कोर्टबाट चाहिँ केही गोविन्द गर्गले केही गर्नु सकेको छैन। अनि हामीले तपाईँहरूको माध्यमबाट, तपाईँको संवाद माध्यमबाट हामीले जस्टिस चाहिएको लागि हामी यहाँ आएको छु। अब यहाँ हामीले जस्तो सुनेको गोविन्द गर्गलाई पक्राउ गरेको छ अनि यहाँ कोर्टमा ल्याएको छ। अनि हामीले त्यसको प्रोटेस्टमा हामी मटिगढाबाट अनि यहाँ हाम्रो लोकल मान्छेहरू जति खरसाङको, दार्जिलिङको हुनुहुन्छन् हाम्रो साथमा छ। अनि उहाँहरू पनि हाम्रो प्रोटेस्टमा सामेल भएको छ। यति भनेर तपाईँलाई मेरो धन्यवाद।
यो तपाईँहरूको यो प्रोजेक्टमा या यो फ्ल्याट किन्नेहरूमा कतिजना चाहिँ छ भिक्टिम चाहिँ?
भिक्टिम 212 बायर्स छ।
टोटल 212 बायर्स।
यस,
इन्डिभिजुअल त्यो बायर्सकोबाट चाहिँ कति एमाउन्ट, एप्रोक्स एमाउन्ट, एक्ज्याक्ट त नहोला, कति कति जस्तो?
25 lakhs, 25 lakhs, 20, 25 lakhs
25 lakhs each,
each
each, average. So I paid 23 lakhs, somebody paid, she paid 33 lakhs. So if you take average, it's roughly around 25 lakhs.
Almost 90% चाहिँ पेड भइसक्यो।
It's already paid, already paid.
90% payment भइसकेको छ। अनि उहाँको वर्क चाहिँ अहिलेसम्म मेरो हिसाबमा 70% वर्क गरेको छ, 30% काम भएको छैन। जस्तो सिवेजको काम भएको छैन, वाटर सप्लाईको काम भएको छैन, इलेक्ट्रिसिटी कनेक्सन भएको छैन, अरू जो बिल्डिङको भित्र फर्निचरहरू अनि जति हाम्रो जो उसको छ त्यो काम भएको छैन। जति उसले ठुलो ठुलो सपना देखाएर मान्छेसँग स्क्याम गरेर पैसा लिएको छ, त्यो पैसा हामीलाई चाहिएन, हामीलाई फ्ल्याटै चाहियो हो। हाम्रो यही डिमान्ड छ। हामीले सरकारलाई हामी भन्छौँ, वेस्ट बङ्गाल सरकारलाई हाम्रो फ्ल्याट हामीले विथ हाम्रो एग्रिमेन्टको अनुसार जो छ त्यस हिसाबमा हामीले पाउनुपर्छ। त्यत्तिकै
अच्छा, एउटा त तपाईँलाई थाहा होला, गोविन्द गर्गले हाम्रो चिया बगानको 12 करोड रुपियाँ पिएफको पैसा करप्सन गरेछ, बुझाएको छैन। निश्चिन्तपुर टी गार्डन जहाँ चाहिँ तपाईँहरूको फ्ल्याट बनिरहेछ, त्यो टी गार्डन वर्करहरूको पनि करोडौँ रुपियाँ पैसा जम्मा गरेको छैन। त्यो सँगसँगै सिङ्गीझोडा टी गार्डन छ उसको, त्यो टी गार्डनको वर्करहरूको पनि पैसा पेमेन्टहरू उसले माने करप्सन गरेर दिएकै छैन। र यस्तो स्थितिमा के तपाईँहरूले आफ्नो फ्ल्याटको यो फ्ल्याट पाउने सम्भावना छ? तपाईँहरूलाई के लाग्छ?
100% छ फ्ल्याट पाउने सम्भावना। हाम्रोसँग एग्रिमेन्ट छ, बकाइदा नन जुडिसियल स्टाम्पमा एग्रिमेन्ट छ। एग्रिमेन्टको अनुसार हामीले ब्याङ्कबाट पेमेन्ट गरेको छु। हामीले 90% बायर्सले फाइनेन्स गरेर पेमेन्ट गरेको छ। फाइनेन्सको पैसाहरू सबै डाइरेक्ट ब्याङ्कबाट पेड भएको छ। कसैले क्यास पैसा दिएको छैन। जति पैसा उसले लिएको छ बाई एकाउन्ट गएको छ। अनि हामीलाई संविधानको प्रति पुरा आस्था छ। संविधानमा जो कानुन छ, कानुनको आधारमा हामी फ्ल्याट पाउँछौँ। हाम्रो फ्ल्याट अलिक ढिलो हुँदैछ, तर यो मान्छे पुरै 100% भनेको के 300% चोर हो भनेर हामीले हेर्दैछौँ। यहाँ गरिबको पैसा, पिएफको पैसा दिएको छैन, ग्रेच्युटीको पैसा दिएको छैन, गरिबको पैसा नपाएर घरमा खानु पनि पाएको छैन। हामीले सबै हेर्दैछौँ सोसियल मिडियामा, सबै हामी हेरेर हामीलाई पनि दुःख भइरहेको छ। यिनीहरूलाई पनि कम्पेन्सेसन पाओस् भनेर हामीले आशा गर्दैछौँ।
हुन्छ, thank you दाजु। उहाँहरू चाहिँ यो निश्चिन्तपुर चिया बगानमा जुन गोविन्द गर्गले प्रोजेक्ट सुरु गरेको थियो, हाउजिङ प्रोजेक्ट, मतिगडा अक्सी राणा वेलफेयर एसोसिएसन, मतिगडा, दार्जिलिङ, वेस्ट बेङ्गल। उहाँहरूको चाहिँ निश्चिन्तपुरमा जुन यो प्रोजेक्ट चलिरहेको थियो, यो प्रोजेक्टमा हाउजिङको प्लान प्रोजेक्ट हो र एप्रोक्स 200 जना बायरहरू जसले चाहिँ गोविन्द गर्गकोबाट चाहिँ फ्ल्याट किन्ने सपना देखेका थिए, उनीहरूलाई पनि यहाँनिर चाहिँ व्यापक रूपमा लुटिएको घटना आज यहाँ खरसाङ कोर्टमा हामीले देख्यौँ। किनभने एकजना बायरले 25 लाख 30 लाखसम्म पेड गरेको, यानि कि फ्ल्याटको 90% पेमेन्ट गरिसक्दा पनि आजसम्म पनि यो उनीहरूले फ्ल्याट नपाउँदाखेरि र त्यो हाउजिङ प्रोजेक्ट कम्प्लिट नहुँदाखेरि उहाँहरू पनि यसरी कानुनी लडाइँमा सडकमा उत्रिरहनु भएको छ। यो तपाईँहरूलाई हामीले देखाइरहेको छौँ यो खरसाङ कोर्टबाट, जहाँ चाहिँ आज गोविन्द गर्गको सुनाइ हुन गइरहेको छ र यहाँ चिया बगानको श्रमिकहरू पनि यसरी यहाँ विरोध प्रदर्शनमा बसेका छन्, कुनै पनि हालतमा उनको बेल हुनु हुँदैन भन्ने टेक लिएर। र यसरी मालिकहरूले चिया बगानमा कसरी चाहिँ यो प्रोजेक्टहरू हालेर केवल चिया श्रमिकलाई मात्र होइन तर अन्य मानिसहरूलाई पनि कसरी लुटिरहेको छ भन्ने प्रत्यक्ष उदाहरण हामीले यहाँ देख्यौँ। चिया बगानका श्रमिकहरूलाई त अलरेडी लुटिरहेका नै छन्।